दर्शकबिन नमस्कार। दर्शकबिन, हरि गणेश युट्युब च्यानल मार्फत म तपाईहरूलाई वर्ष २०७७ सालको विभिन्न अवस्थाबारे जानकारी गराउन गइरहेको छु। २०७७ साल आउन करिब एक महिना मात्रै बाँकी छ। यसभन्दा अघि करिब 2 महिना अघि नयाँ सालको पात्रो पनि सार्वजनिक भइसकेको थियो। हाल बजारमा आइसकेको छ। पात्रो अनुसार २०७७ सालमा खतरनाक चन्द्रग्रहण, मलमास, वृहस्पति र शुक्र जस्ता महत्त्वपूर्ण ग्रहहरू अस्त रहने भएकाले समग्रमा २०७७ साल त्यति शुभ छैन भन्ने सहजै अनुमान लगाउन सकिन्छ। नयाँ वर्ष २०७७ सालको पात्रो अनुसार असोज महिनाभर एक महिना लामो मलमास परेको छ। त्यसैका कारणले दशैं, तिहार जस्ता महत्त्वपूर्ण पर्वहरू एक महिना पछाडि धकेलिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले निर्णय गरेअनुसार २०७७ सालको दशैंको घटस्थापना कात्तिक १ गते परेको छ। पात्रो अनुसार कात्तिक ७ गते फुलपाती, ८ गते महाअष्टमी, ९ गते महानवमी, १० गते विजया दशमी अर्थात् बडा दशैंको टीका परेको छ। यसैगरी महत्त्वपूर्ण अर्को दोस्रो पर्व तिहार कात्तिक २८ गतेदेखि सुरु हुनेछ। २८ गते कागतिहार, २९ गते बिहान कुकुर तिहार र बेलुकी लक्ष्मीपूजा, ३० गते गोवर्धन तथा म्हपूजा र मंसिर १ गते भाइटीका परेको छ। मलमास नपरेको बेला बडा दशैं सामान्यतया असोजको पहिलो हप्ता सुरु हुने गर्दछ भने अन्तिम तेस्रो साता तिहार पर्व सुरु हुने गर्दछ। अब म तपाईहरूलाई २०७७ सालमा कुन महिनामा कुन पर्व परेको छ, कति गते परेको छ त्यसबारेमा जानकारी गराउन गइरहेको छु। २०७७ सालको वैशाख १ गते नयाँ वर्ष, वैशाख ११ गते माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन परेको छ। त्यसै गरी वैशाख १४ गते अक्षय तृतीया, वैशाख २५ गते बुद्ध जयन्ती, ज्येष्ठ २९ गते गङ्गा दशहरा परेको छ। त्यसै गरी असार ७ गते आइतबार औँसीको दिन खण्डग्रास सूर्यग्रहण पनि परेको छ। यसै गरी असार २१ गते गुरु पूर्णिमा परेको छ भने साउन १० गते नागपञ्चमी पर्व परेको छ। साउन १९ गते जनै पूर्णिमा अर्थात् रक्षाबन्धन पर्व परेको छ भने २० गते गाई जात्रा पर्व परेको छ। २७ गते कृष्ण जन्माष्टमी परेको छ। भदौ ३ गते कुशे औँसी, भदौ ५ गते हरितालिका तीज, भदौ ७ गते ऋषि पञ्चमी परेको छ भने भदौ २७ गतेबाट सोह्र श्राद्ध सुरु हुनेछ। असोज १ गते सोह्र श्राद्ध सकिए लगत्तै मलमास प्रारम्भ हुनेछ। मैले अघि जानकारी गराए अनुसार दशैंको घटस्थापना कात्तिक १ गते, कात्तिक ७ गते फुलपाती, कात्तिक ८ गते महाअष्टमी, कात्तिक ९ गते महानवमी, १० गते विजयादशमी अर्थात् दशैंको टीका परेको छ। यसै गरी कार्तिकको २८ गते कागतिहार, कार्तिक २९ गते बिहान कुकुर तिहार र बेलुकी लक्ष्मीपूजा, ३० गते गोवर्धन एवं महापूजा परेको छ। मङ्सिर १ गते भाइटीका परेको छ। यसै गरी मङ्सिर ५ गते छठ पर्व परेको छ भने मङ्सिर २८ गते बाला चतुर्दशी, पुस १५मा उद्यौली र तमुलोसार परेको छ। त्यसै गरी पुस ४ गते विवाह पञ्चमी अर्थात् सरस्वती पूजा परेको छ भने फागुन २७ गते महाशिवरात्रि परेको छ। माघ १ गते माघे सङ्क्रान्ति पर्ने नै गर्दछ। माघ २७ गते शिवरात्रि परेको छ, जुन महाशिवरात्रि हो। चैत्र १५ गते होली पर्व परेको छ। चैत्र २९ गते घोडे जात्रा पर्व रहेको छ। २०७७ सालमा रामनवमी पर्व परेको छैन। रामनवमी पर्व भने २०७८ सालमै परेको छ। अब म तपाईहरूलाई २०७७ सालमा व्रतबन्धको साइतबारे जानकारी गराउन गइरहेको छु। कुन दिन व्रतबन्धको साइत परेको छ? वैशाख २१ र २२, जेठ १२ गते र असार ११ गते मात्रै व्रतबन्धको साइत परेको छ। २०७७ सालमा जम्मा ४ दिन मात्रै व्रतबन्धको साइत रहेको छ। त्यसै गरी विवाहको साइत पनि जम्मा ११ दिन मात्रै रहेको छ २०७७ सालमा। विवाह लग्न २०७६ सालमा ६६ दिन परेकोमा यस वर्ष घटेर जम्मा १८ दिनमा खुम्चिएको छ। २०७७ को असोजमा मलमास र मङ्सिर पछि वृहस्पति र शुक्र अस्ताउने भएकाले माघ र फाल्गुनमा विवाहको लगन रहेको छैन। मलमासमा विवाह, व्रतबन्ध, अन्नप्राशन लगायत शुभ कार्य गर्न नहुने धार्मिक विश्वास रहेको छ। आगामी वर्ष वैशाखमा ७वटा, जेठ र मङ्सिरमा ४-४ वटा तथा असारमा ३वटा गरी जम्मा १८वटा मात्र विवाहको लगन छ। वैशाख १३, १४, १९, २०, २२, 23 र 25 गते, जेठ 4, 5, 10 र 31 गते, असार 11, 13 र 14 गते तथा मङ्सिर 16, 21, 22 र 26 गते मात्रै विवाहको लागि सायद उत्तम रहेको छ। दर्शकवृन्द, २०७७ सालमा भएका पर्व र घटनाक्रम आजलाई यति नै। २०७७ सालको वार्षिक राशिफल मार्फत विस्तृत रूपमा जानकारीहरू लिएर उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। नमस्ते।